राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारको नेतृत्व गरेपछि कूटनीतिक क्षेत्रको सक्रियता नयाँ ढंगले अघि बढेको छ। प्रधानमन्त्री बालेन्द्र शाहले विभिन्न देशका राजदूतलाई सामूहिक रूपमा भेटेका छन्। यसरी युरोपेली क्षेत्रका राजदूत, कूटनीतिक नियोगका प्रमुख र कूटनीतिज्ञसँग पनि सामूहिक भेट गर्दै सरकार जनताप्रति उत्तरदायी बन्ने आश्वासन दिएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। तर कूटनीतिक सम्बन्धका आयामहरू कसरी आर्थिक सामाजिक क्षेत्रलाई चलायमान बनाउने गरी अघि बढ्छन्, यो अन्यलतामै देखिन्छ। यही बेला रासोपा सभापति रवि लामिछाने भारत भ्रमणमा निस्कनका लागि तीव्र तयारीमा देखिन्छन्। मंगलबार मात्र रवि लामिछानेले परराष्ट्र मामलाका जानकारहरूसँग छलफल गरिसकेका छन्। रविले उनीहरूसँगको छलफलको क्रममा सुझाव लिएको, भारत भ्रमणको एजेन्डा कसरी तय गर्ने भन्ने कुरामा समेत धारणा मागेको बताइन्छ। तर रविको भ्रमणलाई लिएर रासोपाभित्र नै बेचैनी बढ्न थालेको देखिन्छ। यसको संकेत सरकारका प्रवक्ता सस्मित पोखरेलले गरिसकेका छन्। रविको भ्रमण प्रधानमन्त्रीसँग नजोडिने भन्नुले नै दरारको प्रष्ट संकेत गर्छ। सरकारको नेतृत्व गरिरहेका बालेन्द्र शाह रासोपाका वरिष्ठ नेता हुन्। तर बालेन्द्र पार्टी कार्यालय वा रासोपाभित्र कुनै खाले हस्तक्षेपकारी भूमिकामा देखिन्नन्। यता रवि भने पार्टी सभापतिको हैसियतमा सक्रियतापूर्वक हस्तक्षेपकारी भूमिका निर्वाह गर्न अघि बढेका छन्। विदेशी कूटनीतिज्ञसँग रविको साउथी। विदेशी कूटनीतिज्ञलाई रासोपा सभापति रवि लामिछानेले सहजै भेटेर रासोपाको विचार, सरकार र सम्बन्ध विस्तारबारे सहज छलफल गर्दै आएका छन्। अमेरिकी कूटनीतिज्ञसँग पनि रविले भेटेर दुई देशको सम्बन्धको ऐतिहासिकता, सहकार्य र विभिन्न विषयमा कुराकानी गरिसकेका छन्। यस्तोमा रविले विदेशी कूटनीतिज्ञ जो सरकारको प्रतिनिधित्व गर्दै नेपाल पुग्छन् उनीहरूसँग भेट्ने गरेका छन्। यसले पनि रविको अन्तर्राष्ट्रिय सम्बन्ध विस्तारमा पनि अग्रणी भूमिका देखिन थालेको छ भने उनले प्रभाव विस्तार पनि सहज बनाइरहेका छन्। बालेन्द्रको प्रोटोकल। प्रधानमन्त्री बालेन्द्र शाह भने प्रोटोकल निर्माण गर्दै अघि बढेका छन्। बालेन्द्रले विदेशीसँगको भेटलाई परराष्ट्र मन्त्री भन्दा तल्लो वरीयतासँग नभेट्ने रणनीति अख्तियार गरिरहेका छन्। कूटनीतिक रूपमा आफूलाई सक्रिय र प्रभावशाली बनाउन खोजिरहेका बालेन्द्रले निर्माण गरेको प्रोटोकल शक्तिशाली राष्ट्रका निम्ति उपयुक्त देखिए पनि नेपालको हैसियत, अन्तर्राष्ट्रिय उपस्थिति र भूराजनीतिक परिस्थितिका बीच ठिक छ प्रश्नहरू देखिन्छन्। दुई दिने भ्रमणमा रवि। रासोपा सभापति रवि लामिछाने भारतीय विदेश मन्त्रालयको निमन्त्रणामा जान लागेका हुन्। जेठ 18 र 19 गरी दुई दिन भारत भ्रमण गर्न लागेका रविसँग सहमहामन्त्री विपिन आचार्य र सचिवालय सदस्य तथा प्रवास विभाग प्रमुख दीपकराज बोहरा सहभागी हुने बताइन्छ। यसरी हेर्दा पनि रविको भेट अर्थपूर्ण देखिन्छ भने भारतमा रविले प्रधानमन्त्री नरेन्द्र मोदी, विदेश मन्त्री एस जयशंकर, विदेश सचिव विक्रम मिश्री, राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभाल लगायतका शीर्षस्थसँग भेट्ने सूची बनेको बताइन्छ। यसले पनि रविको भारत भ्रमणको चासो देखिन्छ। परराष्ट्रलाई छैन जानकारी। रवि लामिछानेको भारत भ्रमणबारे रासोपालाई समेत औपचारिक जानकारी गराइएको छैन भने निर्णय समेत गरेको देखिन्न। अझ यस्ता भ्रमणमा परराष्ट्र मन्त्रालयलाई जानकारी गराउनु पर्ने हुन्छ। यो विषय समेत रविले जानकारी दिएको देखिन्न। राजसभाभित्र रवि पक्षकै शिशिर खनाल परराष्ट्र मन्त्री बनेका बेला रविले गर्न थालेको भ्रमणको आन्तरिक सल्लाह चलिरहे पनि औपचारिक जानकारी नदिनुले राजसभाभित्र बालेन्द्र पक्षले शंकाको दृष्टिले हेर्न खोजेको बताइन्छ। प्रधानमन्त्रीले प्रोटोकलै निर्माण गरेर कडाई गरेका बेला सभापतिले पार्टीलाई जानकारी नै नदिई भारत जान खोज्नुलाई अर्थपूर्ण मान्नुपर्ने मत देखिन्छ। उसो त रासोपामा बालेन्द्रको प्रतिनिधित्व महामन्त्री मनोनयन भएका भूपदेव शाहले गरिरहेका छन्, तर रविको शैलीले रासोपाभित्र चर्चा र तनाव भने चुलिन पुगेको छ। के भन्छन् विज्ञ? रवि लामिछानेको भारत भ्रमण पार्टीगत हो वा व्यक्तिगत? दुई देशबीचको सीमा विवाद चर्किरहेका बेला प्रधानमन्त्री बालेन्द्र शाहको भ्रमण रोकिएको अवस्थामा छ। भ्रमणको निमन्त्रणा प्राप्त गरे पनि भारतीय विदेश सचिवको नेपाल भ्रमण स्थगित भएपछि देखिएको अनिलताका बीच रविको भ्रमणलाई पनि नजिकबाट हेर्ने अवस्था बन्न पुगेको छ।
धेरै अर्थ लगाउनु पर्ने जस्तो चाहिँ मलाई लाग्दैन। उहाँको भ्रमण चाहिँ बोलाएको छ। अब उसले के हुन्छ भन्दाखेरि उहाँले हाम्रो प्रधानमन्त्रीले अहिलेसम्म व्यक्तिगत रूपमा कुनै राजदूतलाई पनि नभेटेको अवस्था, कुनै चाहिँ यहाँ आउने आगन्तुक भिजिटिङ अफिसियलहरूलाई पनि नभेटेको अवस्था र के हो त उहाँको चाहिँ अनि भन्ने कुराहरू अहिलेसम्म चाहिँ नआएकोले उनीहरूले बुझ्नको लागि चाहिँ बोलाएको हुनसक्छ।
भारत नेपाल सम्बन्धका अनेक उतार चढावका बीच देखिएको संकट समाधान हुने गरी भ्रमण हुनुपर्नेमा कूटनीतिलाई हल्का ढंगले लिँदा त्यसले गहिरो प्रभाव पार्न सक्ने भन्दै विज्ञहरूले भने औचित्यमाथि नै प्रश्न गरिरहेका छन्। रुलिङ पार्टीको सभापतिले गर्ने भ्रमण राष्ट्रलाई सार्वजनिक जानकारी गराएर प्रष्ट एजेन्डासहित जानुपर्नेमा समेत मत व्यक्त हुन थालेको छ। भारत नेपाल सम्बन्ध र भूमिका। भारतले नेपालको आन्तरिक मामलामा हस्तक्षेप, सहयोग र समन्वयकारी भूमिका निर्वाह पहिलेदेखि नै गर्दै आएको देखिन्छ। 2007 सालमा पनि तत्कालीन राजा त्रिभुवन शाह भारत पुगेका थिए, जहाँ राणा शासन अन्त्यका लागि राजा, नेपाली कांग्रेस र राणाबीचको वार्ताको समन्वय भारतले गरेको थियो। यस्तै भारतले नेपालका महत्वपूर्ण परिवर्तनका घटनामा समेत प्रत्यक्ष अप्रत्यक्ष प्रभाव पार्ने गरेको देखिन्छ। 2047को आन्दोलनमा होस् वा माओवादी युद्धपछिको विस्तृत शान्ति सम्झौता नै किन नहोस्, भारतले आफ्नो प्रभुत्व देखाउने गरेको छ। तत्कालीन प्रधानमन्त्री इन्दिरा गान्धीले नेपाललाई नाकाबन्दी नै लगाउने घटना होस् वा मोदीले अघोषित रूपमा लगाएको नाकाबन्दी नै किन नहोस्, नेपालले भारतसँगको टकरावका कारण सङ्कट बिहोरेका तथ्य लुकेका छैनन्। यस्तो अवस्थामा पछिल्लो समय पनि भारत सीमा विवादका कारण नेपालसँग सन्तुष्ट देखिन्न। रासोपा सरकारले पनि लिपुलेख लिम्पियाधुराबारे आफ्नो अडान राखेपछि दुई देशबीच वक्तव्य वार नै चलेको थियो। यही परिदृश्यमा रविको भारत भ्रमण पनि चासोमा देखिन्छ, जसका कारण रविको भारत भ्रमणबारेको विवाद रासोपाभित्र सल्किएको छ भने यसले दुई देशबीचको सम्बन्धका बारेमा समेत नयाँ आयाम दिनुपर्ने मत बलियो बन्दै गएको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।